सभापति रवि लामिछाने आज खुल्ला आकाशमुनि एउटा पन्छी जस्तो उडेर आउन सक्नुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। अब नेपालको राजनीतिमा ठुलै उथलपुथल हुनेवाला छ। रवि लामिछानेलाई जीवी कहाँ छ समातेर लिन भन्नेहरूले अब रमेश लेखकलाई सोध्नु पर्यो नि त। उहाँ त आफै एउटा काण्डमा मुसिराख्नु भएको छ। उहाँको माताहतमा, उहाँको निर्देशनमा एयरपोर्टमा कति धेरै होइन सबै भ्रष्टाचारका काण्डहरू त्यो कति 50 लाख दिनमा चाहिँ गृह मन्त्रालयको निर्देशनमा आउँछन् भन्ने कुराहरू पनि अख्तियारमा गएर साथीले बयान दिइसकेको अवस्था छ। अब नेपालको राजनीतिमा ठुलै उथलपुथल हुनेवाला छ। सहकारी पीडितको काँधमा चढेर रवि लामिछानेको टाउकोमा बन्दुक हान्ने काम गरेको थियो। लोकले पत्याएको छैन नि त यो कुरा त। आज अदालतले एउटा कुरा भन्छ, नेताहरूको इसारामा अदालत चल्छ भनेर भन्दै गर्दा नेपाली जनताले पत्याएका छैनन्।
राज्य कसरी चलिरहेछ, राज्य कसले चलाइरहेछ, राज्यले चाह्यो भने केसम्म गर्न सक्छ, राज्यले चाह्यो भने एउटा तपाईँ हाम्रो हैसियत, एउटा आम नेपाली सर्वसाधारण नागरिकको हैसियत यो नेपाल भन्ने राज्यमा कतिको छ, नेपाल भन्ने देशमा कतिको छ, मैले त्यति मात्रै भन्न चाहन्छु।
चिजहरूलाई आज सर्वोच्च अदालतले चिरफार गरेर नेपाली जनताको पक्षमा, सत्य र न्यायको पक्षमा फैसला गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
ढुक्काउनुहोस्, न्यायालयप्रति आशा छ। फेरि हिजो अस्ति एउटा भाष्य पनि सिर्जना भएको थियो, रविलाई छोडे न्यायालयप्रति चाहिँ न्यायप्रति आशा छ, रविलाई छोडेन भने चाहिँ न्याय पनि बिक्यो भन्ने किसिमको, त्यस्तो होइन।
पार्टी सभापतिज्यूको हरेक इजलासमा गएर बहस सुन्दै गर्दाखेरि कसैले पनि यसरी जीवी राई कहाँ छन् भनेर सोध्ने हिम्मत गर्नुभएको थिएन। त्यो सोध्ने हिम्मत गर्नुभएकोमा हाम्रो न्यायाधीशलाई चाहिँ एकदम धेरै धेरै मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
रवि लामिछानेले न्याय पाउनुभयो भने, देशको एउटा सच्चा सपुतले न्याय पायो भने, पाउनुभयो भने हामी तपाईँको चाहिँ एकदमै न्याय चाहिँ एउटा न्यायले चाहिँ यो देशमा मरेको छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो अनुभूति हामीले आज गर्न पाउनेछौँ। तर चाहिँ बिना प्रमाण अथवा प्रमाण नहुँदा नहुँदै पनि अथवा कतै यसो घुमाएर फिराएर कतैबाट चाहिँ यसो एउटा सानो अड्काएर उहाँलाई फेरि राखियो भने अब
दुरुपयोग गरेर जसरी शक्ति र सत्ताको चाहिँ एउटा त्यो शक्तिलाई दुरुपयोग गरेर हतियार बनाएर केही सन्की शासकहरूले रविमाथि ज्यादती गरेका थिए, त्यसको न्यायिक फैसला आज सर्वोच्चबाट हुँदैछ। म उत्साहित छु। तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद।
हस्, thank you so much.
त्यही माथि फेरि मैले कता सुनेको छु सर्वोच्च रिट परिसकेको छ भन्ने पनि सुनेको छु है मैले, फेरि त्यो पनि जानकारी गराएँ। अब कहाँसम्म
न्यायालयले छोला, गृहमन्त्रीलाई छोला न्यायालयले,
अब गृहमन्त्रीलाई नछुनी भन्ने कुरा हुन्छ त, हाम्रा सभापति गृहमन्त्री हुँदाखेरि त छोयो भनेपछि त अब अरू जुनसुकै राजनीतिक दलको भए पनि त गलत छ भने त छुनु परेन।
सरकार उहाँहरूकै छ फेरि।
रवि लामिछानेप्रति जनताले कति विश्वास गरेका छन् भन्ने कुरामा पनि तपाईँ जस्तै पत्रकार, तपाईँ हामी जस्तै एउटा सञ्चारकर्मी हुँदाखेरि हिजो उहाँले एउटा क्यामेराको माध्यमबाट हजारौँ दुःख पाएका दिदीबहिनी दाजुभाइहरूलाई उद्धार गर्नेदेखि लिएर भ्रष्टाचारीहरूलाई एउटा क्यामेरा तेर्स्याएर ड्याङ ड्याङ सडकमा पछार्ने रवि लामिछानेले आज खाएको छैन भन्ने कुरामा नेपाली जनता विश्वस्त हुँदाहुँदै
राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक मात्रै होइन कि देशमा सुशासन चाहिन्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ, रविलाई अन्याय भएको छ भन्ने जति पनि नेपाली देशमा मात्रै होइन कि विदेशमा भएका साथीहरू पनि आज एकदमै धेरै आशावादी छन्। मलाई बिहानदेखि फोनहरू मेसेजहरू आइरहेछ, सोधिरहनु भएको छ उहाँहरूले के भइरहेछ कसो भइरहेछ भनेर। उम्रिरहेका फुलहरूको त्यो निमोठन थाल्छ भने अब त अन्तिममा हामीलाई पनि त्यसै गऱ्यो भने त जनता त आउनै पर्छ क्या सर। अब त जनता नआइकन हुँदैन।
बिना आधार बिना प्रमाण नक्कली किर्ते जाहेरी हालेर किर्ते उजुरीकर्ताहरू खडा गरेर जसरी यसरी राज्यले दुःख दिने नियत बोकेको छ, अब आज सर्वोच्च अदालतले चाहिँ एउटा नजिर स्थापित गर्दैछ। हामी जति पनि नेपाली जनताहरूले चाहिँ यो अदालतप्रति प्रशासनप्रति होइन प्रश्न उठाइरहँदाखेरि अदालतमा राजनीतिकरण हुन्छ, बिक्छन् भन्ने कुरा चाहिँ हामीले
त्यसको भुक्तभोगी अथवा कारबाहीको भागीदारै तपाईँ हुनुभएको छ।
मैले पनि प्रश्न उठाउँदा म माथि पनि अदालतको मानहानिको मुद्दा लागेको थियो। तर ती सबै चिजहरूलाई आज सर्वोच्च अदालतले चिरफार गरेर नेपाली जनताको पक्षमा, सत्य र न्यायको पक्षमा फैसला गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। लामो समयदेखि न्यायिक लडाइँ लडिरहनुभएका हाम्रा सभापति, पार्टी सभापति रवि लामिछाने आज खुल्ला आकाशमुनि एउटा पन्छी जस्तो उडेर आउन सक्नुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
आज जीवीको खोजी पनि भएछ इजलासभित्र, जीवीको नामै अत्तोपत्तो छैन। यद्यपि माननीय न्यायाधीशज्यूले त्यो प्रश्न उठाउनु भएछ हिजोको इजलासमा, जीवी कहिले पक्राउ पर्छन्? अब जीवी पक्राउ पर्ने भन्दा त यहाँ सेटिङ त अध्यागमनतिर रहेछ भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
म चाहिँ हाम्रो पार्टी सभापतिज्यूको हरेक इजलासमा गएर बहस सुन्दै गर्दाखेरि कसैले पनि यसरी जीवी राई कहाँ छन् भनेर सोध्ने हिम्मत गर्नुभएको थिएन। त्यो सोध्ने हिम्मत गर्नुभएकोमा हाम्रो न्यायाधीशलाई चाहिँ एकदम धेरै धेरै मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र जीवी कहाँ छन् भन्ने प्रश्नको जवाफमा चाहिँ जो विपक्षीतर्फका अधिवक्ताहरू जो हुनुहुन्थ्यो, वकिलहरू, सरकारी वकिलहरूले जवाफ दिन सक्ने काहीँ पनि ठाउँ थिएन।
सरकारी वकिल।
अब गृहमन्त्री, सरकारका गृहमन्त्री रवि लामिछानेलाई जीवी कहाँ छ समातेर लिन भन्नेहरूले अब रमेश लेखकलाई सोध्नु पर्यो नि त। उहाँ त आफै एउटा काण्डमा मुसिराख्नु भएको छ। उहाँको माताहतमा, उहाँको निर्देशनमा एयरपोर्टमा कति धेरै होइन सबै भ्रष्टाचारका काण्डहरू त्यो कति 50 लाख दिनमा चाहिँ गृह मन्त्रालयको निर्देशनमा आउँछन् भन्ने कुराहरू पनि अख्तियारमा गएर साथीले बयान दिइसकेको अवस्था छ। अब नेपालको राजनीतिमा ठुलै उथलपुथल हुनेवाला छ।
भनेको आम अझ तपाईँ नजिक सबैभन्दा बढी नजिक को छ भने यो मुद्दालाई हेरिरहनु भएको तपाईँ पनि एक हुनुहुन्छ। धेरैले हेरिरहनु भएको छ, धेरैको जिज्ञासा छ, चासो छ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका शुभचिन्तकहरू अझ रासपाप्रति, रवि लामिछानेप्रति जसले पनि यो चिन्ता चासो व्यक्त गर्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
सबैजना साथीहरूले जसरी हाम्रो पार्टी सभापति भित्र भएको बेलामा बाहिर धैर्य गरेर बसिदिनु भयो र अझै पनि पार्टी सभापतिलाई हेरेर यो जसरी राज्यले चाहिँ होइन एउटा कानुनको दुरुपयोग गरेर कानुनलाई एउटा तरबार बनाएर एउटा सहकारी पीडितको काँधमा चढेर रवि लामिछानेको टाउकोमा बन्दुक हान्ने काम गरेको थियो, लोकले पत्याएको छैन नि त यो कुरा त। आज अदालतले एउटा कुरा भन्छ, नेताहरूको इसारामा अदालत चल्छ भनेर भन्दै गर्दा नेपाली जनताले पत्याएका छैनन्। आज म हरेक चिया पसल, चोक, गल्ली होस् कि ट्याक्सी चढ्दा होस् कि रविलाई साँच्चै अन्याय भयो भन्ने खालको एउटा आवाज पनि मुखरित हुन गइरहेको अवस्था छ। यो परिप्रेक्ष्यमा चाहिँ अब रवि लामिछानेप्रति जनताले कति विश्वास गरेका छन् भन्ने कुरामा पनि तपाईँ जस्तै पत्रकार, तपाईँ हामी जस्तै एउटा सञ्चारकर्मी हुँदाखेरि हिजो उहाँले एउटा क्यामेराको माध्यमबाट हजारौँ दुःख पाएका दिदीबहिनी दाजुभाइहरूलाई उद्धार गर्नेदेखि लिएर भ्रष्टाचारीहरूलाई एउटा क्यामेरा तेर्स्याएर ड्याङ ड्याङ सडकमा पछार्ने रवि लामिछानेले आज खाएको छैन भन्ने कुरामा नेपाली जनता विश्वस्त हुँदाहुँदै जसरी कानुनको दुरुपयोग गरेर, जसरी शक्ति र सत्ताको चाहिँ एउटा त्यो शक्तिलाई दुरुपयोग गरेर हतियार बनाएर केही सन्की शासकहरूले रविमाथि ज्यादती गरेका थिए, त्यसको न्यायिक फैसला आज सर्वोच्चबाट हुँदैछ। म उत्साहित छु। तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद।
हस्, thank you so much.
हस्, धन्यवाद हजुर।
आज बहस सकिसकेको छ, अब आदेशको पर्खाइमा तपाईँहरू यो बार एसोसिएसनको भवनमा बसिरहनु भएको छ।
हजुर हजुर।
कतिको आशावादी हुनुहुन्छ आज तपाईँको सभापति छुट्ने भए चाहिँ?
अब हामी त आशावादी छौँ सर, हामी मात्र नभइकन त मलाई जहाँसम्म लाग्छ आजको यो मितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक मात्रै होइन कि देशमा सुशासन चाहिन्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ, रविलाई अन्याय भएको छ भन्ने जति जति पनि नेपाली देशमा मात्रै होइन कि विदेशमा भएका साथीहरू पनि आज एकदमै धेरै आशावादी छन्। मलाई बिहानदेखि फोनहरू मेसेजहरू आइरहेछ, सोधिरहनु भएको छ उहाँहरूले के भइरहेछ कसो भइरहेछ भनेर, एकदम न्याय पाउँछ न्याय पाउँछ भन्ने कुरामा चाहिँ एकदम हामी विश्वस्त छौँ।
यो जुन पछिल्लो समय जसरी पनि यो जुन फेक जाहेरी दिएर जुन प्रहरी प्रशासनमाथि जुन प्रश्न उठिरहेको छ, जुन 4-5 जना व्यक्तिहरूले चाहिँ मैले जाहेरी दिएकै होइन रविको विरुद्धमा चाहिँ भनेर जसरी आइरहनु भएको छ मिडियाहरूमा चाहिँ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब मैले यसलाई धेरै भनिनँ, अब राज्यलाई अहिले गाली गर्न मिल्दैन, हेर्नुहोस् राज्य निरै भएको छ होइन, राज्यलाई गाली गर्न मिल्दैन। मैले राज्यलाई पनि केही गाली गरिनँ, मैले यति मात्रै भने आम नेपाली जनताले तपाईँहरूले आफै बुझ्नुहोस् के राज्य कसरी चलिरहेछ, राज्य कसले चलाइरहेछ, राज्यले चाह्यो भने केसम्म गर्न सक्छ, राज्यले चाह्यो भने एउटा तपाईँ हाम्रो हैसियत, एउटा आम नेपाली सर्वसाधारण नागरिकको हैसियत यो नेपाल भन्ने राज्यमा कतिको छ, नेपाल भन्ने देशमा कतिको छ, मैले त्यति मात्रै भन्न चाहन्छु।
भनेपछि आशा चाहिँ छ आज न्यायालयप्रति चाहिँ।
एकदमै आशा छ, ढुक्काउनुहोस्, न्यायालयप्रति आशा छ। फेरि हिजो अस्ति एउटा भाष्य पनि सिर्जना भएको थियो, रविलाई छोडे न्यायालयप्रति चाहिँ न्यायप्रति आशा छ, रविलाई छोडेन भने चाहिँ न्याय पनि बिक्यो भन्ने किसिमको, त्यस्तो होइन। न्यायालयप्रति हामीलाई पूर्ण विश्वास छ, अन्तिमसम्म पनि विश्वास छ। तर हामीलाई यति मात्रै खबरदारी हामीले चाहिँ के गर्छौँ भने न्यायालयलाई पनि राज्यले नचलाइदियोस्, कुनै संयन्त्रबाट कुनै काहीँ कुनै त्यस्तो चाहिँ ठाउँबाट चाहिँ नचलाइदियोस्, न्यायालय पनि अलिकति तितर बितर नहोस् भन्ने मात्रै कामना हो हाम्रो।
यो आम रवि समर्थक, रासपा समर्थकहरू आज प्रतीक्षाको घडीलाई कुरिरहनु भएको छ, के आउला त आदेश, अब के हुन्छ आज भनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? यहाँबाट सन्देश चाहिँ के दिन चाहनुहुन्छ?
मैले उहाँहरूलाई के भन्न चाहेँ भने हामी प्रतीक्षामा छौँ, जसरी तपाईँहरू हुनुहुन्छ, जसरी देशमा नभइकन विदेशमा पनि नेपालीहरू चाहिँ साथीभाइहरू समर्थकहरू जसरी प्रतीक्षामा हुनुहुन्छ, हामी पनि त्यसरी नै प्रतीक्षामा छौँ। आज उहाँले यदि न्याय पाउनुभयो भने, पार्टी सभापतिले न्याय पाउनुभयो भने, रवि लामिछानेले न्याय पाउनुभयो भने, देशको एउटा सच्चा सपुतले न्याय पायो भने, पाउनुभयो भने हामी तपाईँको चाहिँ एकदमै न्याय चाहिँ एउटा न्यायले चाहिँ यो देशमा मरेको छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो अनुभूति हामीले आज गर्न पाउनेछौँ। तर चाहिँ बिना प्रमाण अथवा प्रमाण नहुँदा नहुँदै पनि अथवा कतै यसो घुमाएर फिराएर कतैबाट चाहिँ यसो एउटा सानो अड्काएर उहाँलाई फेरि राखियो भने अब म अब यसमा केही पनि बोलिनँ, मैले एउटै मात्र भने त्यति भएपछि कम्तीमा तपाईँहरूले चाहिँ बुझिदिनु पर्यो कि अब यो राज्य सञ्चालन कसरी कसले चलाइरहेछ त्यो कुरालाई ढुक्क भएर तपाईँहरूले चाहिँ आउने दिनहरूमा कसरी कस्ता कदमहरू चलाउनुपर्छ अथवा 84मा चाहिँ कसरी चाहिँ यसलाई लैजानुपर्छ भन्ने किसिमका चाहिँ तपाईँहरूले बुझिदिनु पर्ने भयो।
मैले अन्त्यमा चाहिँ मात्रै जोड्न चाहेँ, जति बेला रवि लामिछानेलाई सहकारी ठगीको जुन ट्याग लगाइएको थियो त्यो बेला चाहिँ काङ्ग्रेसका प्रमुख सचेतक अहिले गृहमन्त्री हुनुहुन्छ रमेश लेखकले एकदमै चर्को स्वरमा सबभन्दा ठुलो आवाजमा संसदमा चाहिँ उहाँलाई छानबिनको दायरामा ल्याउनुपर्छ ठुलो आवाज उठाउनु भएको थियो।
हजुर हजुर।
आज उहाँलाई नै जुन यो रिपोर्टको अध्यापन विभागका प्रमुखसँग जुन यो भ्रष्टाचारको विषयमा जोडिएको जुन 50 लाख दिनमै भ्रष्टाचार गर्ने भनेर जुन आरोप लागेको छ, उहाँले जुन जति बेला रवि लामिछानेलाई कुरा उठाउँदाखेरि छानबिनको दायरामा आउनुपर्ने, उहाँलाई आज त्यो ट्याग लगाइसकेपछि उहाँले चाहिँ स्वतः स्फूर्त रूपमा मलाई पनि छानबिन गरेर म राजीनामा दिन्छु भन्नुपर्ने होइन, के भन्नुहुन्छ?
हजुर, अब त्यो भन्ने बित्तिकै त फेरि त अनि पछि उम्किने ठाउँ त पाउँदैन। हाम्रो त पार्टी सभापति निर्दोष हुनुहुन्थ्यो, थाहा थियो केही पनि गलत काम गर्नु भएको छैन, त्यही भएर उहाँले भनिदिनु भयो। त्यति भन्दा भन्दै पनि उहाँले चाहिँ तपाईँको अब एउटा भनौँ न घुमाएर फिराएर उहाँलाई अड्काइराखेको छ राज्यले। अब उहाँले त्यो भन्ने बित्तिकै त पक्कै पनि अब मनमा त डर होला नि त। त्यही माथि फेरि मैले कता सुनेको छु सर्वोच्च रिट परिसकेको छ भन्ने पनि सुनेको छु है मैले, फेरि त्यो पनि जानकारी गराएँ। अब कहाँसम्म
न्यायालयले छोला, गृहमन्त्रीलाई छोला न्यायालयले,
अब गृहमन्त्रीलाई नछुनी भन्ने कुरा हुन्छ त, हाम्रो सभापति गृहमन्त्री हुँदाखेरि त छोयो भनेपछि त अब अरू जुनसुकै राजनीतिक दलको भए पनि त गलत छ भने त छुनु परेन।
सरकार उहाँहरूकै छ फेरि।
सरकार त सर यस्तो नि त, सरकार त उहाँहरूको भए पनि त जनता त उहाँहरूको होइन नि त, जनता त निष्पक्ष जनता हो नि त, जनताले हेरिरहेछ नि त। सरकारले दिन नसकेको न्यायलाई जनताले पनि दिन सक्छ नि त। जनता सडकमा उत्रियो भने
तर नेपालमा प्रवृत्ति के छ भन्दाखेरि नेताहरूलाई चाहिँ चोखिने तर कर्मचारीहरू फस्ने यो प्रवृत्ति छ कि नेपालमा चाहिँ। जुनसुकै भ्रष्टाचारको विषयमा होस्, चाहे टेरामोस होस्, चाहे त्यो अस्तिको अध्यागमन विभागको जुन यो काण्ड छ, एयरपोर्टको काण्ड होस्, जुनसुकै काण्ड पनि, पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट, जता पनि चाहिँ कर्मचारी फस्ने, नेताहरू चाहिँ उम्किने यो प्रवृत्ति चाहिँ यो अन्त्य भएन क्या।
हो, त्यही सिस्टमलाई हामीले अन्त गर्न खोजेका छौँ। त्यही सिस्टम विरुद्ध हाम्रो आवाज निरन्तर एकदम ठुलो स्वरमा जारी नै छ। त्यही सिस्टमलाई चाहिँ जनताले पनि बुझिदिनु पर्यो। अब मानिलिउँ यी कुराहरू सबै हुँदा हुँदाखेरि पनि तपाईँको चाहिँ अब नेता चाहिँ उम्किने, अब तपाईँको कर्मचारी चाहिँ फस्ने, यस्ता किसिमका प्रमाण हुँदा हुँदै पनि उम्क्यो भने जनता आउनु पर्यो के, यो राज्य विरुद्ध जनता नै आउनु पर्यो के, रोडमा आउनु पर्यो, आउनु पर्यो एक दिन आएर तपाईँको चाहिँ हुन्छ नि सशक्त एउटा चाहिँ गरेर आउनु पर्यो। अब हेर्नुहोस्, एउटा राजनीतिक दलले जुन सफा मन सफा हृदय बोकेर एउटा चाहिँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब भनौँ न सुशासनको नारा लिएर, भ्रष्टाचार मुक्तको नारा लिएर जसरी चाहिँ 2 वर्ष 3 वर्षमा चाहिँ केही गर्छु भनेर यसरी आइरहेको 2-3 वर्ष नपुग्दै यसरी हामीलाई खेदेर तपाईँको चाहिँ त्यो उम्रिरहेका फुलहरूको त्यो निमोठन थाल्छ भने अब त अन्तिममा हामीलाई पनि त्यसै गऱ्यो भने त जनता त आउनै पर्छ क्या सर। अब त जनता नआइकन हुँदैन, अब चाहिँ आउनुपर्छ फेरि।
हस्, जहाँसम्म धेरै धेरै।
हस्, thank you so much.
हस्।